नमस्कार, कार्यक्रम हाम्रो नगर राम्रो नगर कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म अस्मिता। कार्यक्रम हाम्रो नगर राम्रो नगर यो कार्यक्रम बागलुङ नगरपालिकासँगको सहकार्यमा उत्पादन तथा प्रसारण भइरहेको कार्यक्रम हो। नगरपालिकाका काम, वडाका काम, विकासले ल्याएको परिवर्तन, जनतामा रहेका सन्तुष्टि, जनचासो, नगरपालिकाको उन्नति र प्रगतिका लागि गरिएका क्रियाकलापको जानकारी र सर्वसाधारणको सुविधाका लागि भइरहेका प्रयास लगायतका सामग्री समावेश गरेर तयार पारिएको छ। अबको कुराकानीमा बानापा 6 का वडाध्यक्ष रुद्रबहादुर केसी लगायत स्थानीयवासीहरूसितको कुराकानी राख्दछौँ।
मेरो स्वागत छ।
आराम हुनुहुन्छ?
आराम छ,
हजुर जस्तै बागलुङ नगरपालिका वार्ड नम्बर 6 वासी सबै आराम हुनुहुन्छ?
सबै आराम हुन्छ।
कसरी आरामको अनुभूति दिलाइरहनु भएको छ?
भर्खरै निर्वाचित भएर आइसकेको छु म। अब जनताको घर दैलोमा जाने कार्य सुरु भएको छ र जनताहरूले तपाईँको चाहिँ हार्दिक स्वागत गरिरहनु भएको छ। हामीलाई माला अबिर लगाइरहनु भएको छ। उहाँका समस्याहरूसँग चाहिँ समस्या हामी सङ्कलन गरिरहेका छौँ र त्यस कारणले गर्दा पनि जनताहरू आराम हुनुहुन्छ र यो वडामा रहेका गतिविधिहरूलाई चाहिँ अब हामी अगाडि बढाउने गरी चाहिँ प्रण गर्दैछौँ।
जस्तो यो बीचमा यहाँ प्रत्येक जनताको घर दैलोमा पुग्नुभयो, सबै कामहरू पनि हेरिसक्नु भएको छ। 5 वर्षमा के के काम भएका रहेछन्?
अहिले यो विगत 5 वर्षमा धेरै कामहरू यो वडामा भएका छन्। हामी चाहिँ खानेपानी धारा थियो, सार्वजनिक रूपमा धाराहरू रहेका थिए। ती सार्वजनिक रहेका धाराहरूलाई चाहिँ विस्थापित गरेर अहिले एक गरेको धाराको चाहिँ परिकल्पना गरी एक धारामा हामी चाहिँ 218 कुरियालाई तपाईँको एक धारामा परिणत गरेका छौँ। त्यसै गरेर तपाईँको चाहिँ सार्वजनिक ठाउँमै रहेको पानी केही सङ्कलन गरेर भान्साको केही घरमा पनि एक एक धाराको व्यवस्थापन भएको छ र अझ पनि धेरै ठाउँहरू चाहिँ एक एक धारा गराउन चाहिँ बाँकी रहेको छ। र त्यसको लागि चाहिँ विगत 5 वर्षमा चाहिँ हामीले चाहिँ ट्याङ्की, खानेपानी ट्याङ्की काँटेखोला पम्पिङको योजना ल्याएका छौँ र 2वटा ट्याङ्की निर्माण गरिसकेका छौँ। एउटा चाहिँ भिरलामखुरीमा ठुलो ट्याङ्की निर्माण गरेका छौँ। त्यसैको चाहिँ अर्को पानी वितरणको लागि चाहिँ छापामा एउटा चाहिँ ट्याङ्की निर्माण गरेका छौँ, छापाको सोरपनी भन्ने ठाउँमा। अब हामी त्यो पम्पिङको कार्यलाई अगाडि बढाउनेछौँ र अस्ति मात्रै हाम्रो कार्यपालिकाको बोर्ड बैठकमा पनि निर्णय गर्ने गरेर प्रस्ताव आएको छ। हामी चाहिँ त्यो पानीलाई तुरुन्त कार्यान्वयन गर्ने गरी प्रदेश सरकारको योजनामा रहेको छ त्यो पानी तपाईँको चाहिँ लिफ्टिङको पानीलाई अगाडि बढाउने र यतापट्टि तपाईँको चाहिँ तल ढोडनीको खानेपानी पनि तपाईँको 4 नम्बर र बानापा 6 को लङ्गाको लाभरी बोट समेतलाई चाहिँ ख्याल गरेर चाहिँ त्यो पनि लिफ्टिङ हुँदैछ।
जस्तो 5 वर्षमा यहाँहरू पूर्वाधार केन्द्रित हुनुभएको हो कि आर्थिक सामाजिक क्षेत्रमा पनि केही काम भएका छन्?
हो, हामीले चाहिँ आर्थिक सामाजिक क्षेत्रमा केही मात्रै काम गऱ्यौँ, धेरै कुराहरू चाहिँ पूर्वाधारमा गऱ्यौँ। हामी सडक तपाईँको चाहिँ यो बिचमा तपाईँ 200 के अरे 180 मिटर जति चाहिँ हामी ढलान पिच गऱ्यौँ। यो के अरे 180 मिटर चाहिँ हाम्रो ढलान पिच गऱ्यौँ भने प्रदेश सरकारको तर्फबाट तपाईँको चाहिँ 1.5 किलोमिटर चाहिँ हामी सडक पिच गऱ्यौँ। त्यसरी हामी चाहिँ धेरै सडक निर्माणमा तपाईँको चाहिँ ढलान गर्ने पिच गर्ने काम गऱ्यौँ र हामीले चाहिँ नभएको ठाउँमा केही ठाउँमा नयाँ ट्र्याक पनि ओपन गऱ्यौँ।
जस्तो कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यको क्षेत्रमा केही काम भएका छन्?
हामीले शिक्षाको क्षेत्रमा हामी तपाईँको चाहिँ हाम्रो विद्यालय तपाईँको चाहिँ मा विद्यार्थीहरू चाहिँ कम अवस्थामा थिए। अहिले हामीले चाहिँ नमुना विद्यालय गराउने गरी लहरी माविले चाहिँ नमुनाको रूपमा स्थापित गरेका छौँ र सबै विद्यालय हाम्रोमा रहेको 4वटै विद्यालयमा इङ्ग्लिस मिडियममा पनि क्लास सुरु गरेर त्यहाँको चाहिँ शिक्षाको गुणस्तरलाई अलि अगाडि बढाउने गरी तयारी गरेका छौँ र अहिले त्यो रहेको छ। र हिजो मात्रै तपाईँको चाहिँ यहाँबाट विद्यार्थीहरू बोर्डिङ लाने पनि अलिकति क्रम सुरु भएको र त्यहाँ गएर प्रतिस्पर्धा गर्दा पनि हाम्रो बच्चाहरू उत्कृष्ट त्यहाँको चाहिँ के अरे परीक्षामा उत्कृष्ट भएर यहाँ जुन क्लासमा पढिरहेको छ त्यही क्लासमा भर्ना हुन पाइरहेको अवस्था पनि रहेको छ।
जस्तो कृषि, पर्यटन र पशुपालनको क्षेत्रको विषय अझै छुट्यो।
अनि हाम्रो चाहिँ कृषिमा तपाईँको चाहिँ अहिले हाम्रोमा 3टा भैँसी फर्महरू रहेको छ। प्रदेश सरकार र स्थानीय सरकारले पनि ती फर्महरूलाई प्रमोट गर्दै केही हामी अनुदान प्रदान गरेका छौँ र कृषितिर तपाईँको चाहिँ सुन्तला बगान गराउने, कागती बगान गराउनेहरू र हाम्रो चाहिँ रहेका झाडीहरू सरसफाइ गरेर तपाईँको चाहिँ त्यो सुन्तलाका बिरुवाहरू रोपिरहेका छौँ। अनि तपाईँको चाहिँ कागतीका बिरुवाहरू रोपिरहेका छौँ, त्यो अनुदान वितरण गरिरहेका छौँ र यहाँका उपभोक्ता र कृषकहरूलाई अप्ठ्यारो परेको हुनाले तपाईँ चाहिँ मिनी टेलर हलोसम्मै अनुदानको रूपमा चाहिँ केही ठाउँमा वितरण गरेका छौँ। त्यो अहिले चाहिँ सबैले चलाइरहनु भएको छ र त्यो व्यवस्थित रूपमा चलेको छ। हामीले त्यो पनि गरिरहेका छौँ भने अर्को तपाईँको चाहिँ आय आर्जनमा थोरै उ गर्नुपर्छ भनेर तपाईँको चाहिँ एकचोटि हामी आलु जोन गराउने गरी आलु वितरण गऱ्यौँ र अहिले सबै परिवारमा तपाईँको चाहिँ आलुमा आत्मनिर्भर हुने गरी चाहिँ अहिले यो वर्ष गत केही सिजनले अहिले चाहिँ आलु चाहिँ उत्पादन बढी भएको छ। हामी तपाईँको चाहिँ मकै जोन भनेर चाहिँ मकैको कार्यक्रम ल्याएका छौँ। मकैको जोनमा तपाईँको चाहिँ हलाहरू वितरण गर्ने र बोट सुधारका कार्यक्रम ल्याएका छौँ। बोट सुधार पनि तपाईँको चाहिँ धेरै परिवारले तपाईँको चाहिँ बोट सुधार कार्यक्रम गर्नुभएको छ र कृषकलाई मही पार्न गाह्रो हुन्छ, भनेर चाहिँ मदानी वितरण कार्यक्रम पनि गऱ्यौँ र अहिले बङ्गुरका खोरहरू निर्माण गर्ने गरी बङ्गुरका छाउरा दिने गरी पनि तपाईँ कृषिमा केही रकम वितरण गरेका छौँ। बाख्रा पालनको लागि पनि केही रकम वितरण गरेका छौँ। आर्थिक आय आर्जनमा चाहिँ हामीले त्यो काम पनि गरिरहेको अवस्था छ।
बागलुङ जिल्लाकै प्रसिद्ध अहिले अझै बढी चर्चामा रहेको पञ्चकोट यहाँहरूकै वडामा पर्छ। पञ्चकोटसँग जोडेर आय आर्जनको क्षेत्र विकास गर्ने के प्रयासहरू भए यो बीचमा?
यो बिचमा पञ्चकोटसँग जोडेर गर्ने कार्यमा हामी तपाईँको चाहिँ अहिले हाम्रोमा व्यवसाय होटल व्यवसायहरू अलिकति बढ्नुभएको छ। त्यसले गर्दा पाहुनाहरूलाई तपाईँको सत्कार गर्न र त्यहाँ खाना खुवाउनसम्म व्यवस्थापन भएको छ, खाजा खुवाउनसम्म व्यवस्थापन भएको छ। अहिले हामीले त्यसलाई व्यवस्थित गरिसकेका छैनौँ र अब हामी यो रोडमा तपाईँको चाहिँ पर्यटनलाई कसरी प्रवर्धन गरेर पञ्चकोटमा आउने पर्यटकले तपाईँको चाहिँ यहाँको मायाको चिनो र यहाँबाट लाने चिजहरू कसरी उत्पादन गरेर तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ पञ्चकोट आउँ आउँ भन्ने गराउने र बागलुङ जिल्लाकै समग्र विकासमा चाहिँ पञ्चकोटको भूमिकालाई कसरी अगाडि बढाउने भन्ने बारेमा यो वर्ष हामी सोच्दैछौँ र पर्यटन सम्बन्धी एउटा कार्य गरेर अगाडि बढ्ने प्रणका साथ अगाडि बढिरहेका छौँ। पञ्चकोटमा धेरै विकासका पूर्वाधारहरू बढिसकेका छन् र हामीलाई त्यहाँ काम गर्न चाहिँ केही गाह्रो अप्ठ्यारो पनि भइरहेको छ। किन भन्दा यो कोभिडका कारणले गर्दा 2 वर्ष हामी काम गर्न सकेनौँ। त्यसले गर्दा पनि पञ्चकोटको वृहत विकासमा चाहिँ केही ठेस लागेको छ। लाग्दा लाग्दै पनि कलशको काम तपाईँको चाहिँ एउटा ढलान चाहिँ हामी सकेका छौँ। अब त्यहाँभन्दा माथि गर्ने काम बाँकी रहेको छ र अहिले भर्खरै मात्रै अस्तिको कार्यपालिकाको बैठकले निर्णय गरेर हामीले पञ्चकोटमा एउटा चाहिँ सभा हल, ट्रस्टको चाहिँ सभा हल निर्माण गर्ने गरी 50 लाख नियोजन गरेका छौँ र हिजो मात्रै त्यसको तपाईँको डिपिआर गर्ने गरी तयारी गरेका छौँ।
जस्तो यहाँहरूले 5 वर्षमा धेरै काम गर्नुभएको रहेछ, यहाँको फेरिस्त सुन्दा कामहरू निकै नै धेरै भएका छन्, योबाट जनता कतिको खुसी छन्?
जनताहरू अहिले धेरै मात्रामा खुसी हुनुहुन्छ भने सबैलाई विकास सबैको हातमा पुग्दो रहन्छ। केही मान्छेहरूलाई अहिले पुगेको छ। हामीले तपाईँको चाहिँ त्यो विकास गर्ने कुरामा पनि हामी तपाईँको चाहिँ के हामीसँग निवेदन हाल्ने साथीहरूले मात्रै उपभोक्ताहरू यहाँका वडावासीले पाउने र सूचना आइसकेपछि सूचनामा ध्यान नदिने, सूचना गइसकेपछि फलानाले पायो भन्ने पद्धतिको अलि बढी विकास भएको छ र जसले पाउनु पर्ने हो त्यसमा पाउने कुरामा चाहिँ अलिक कमजोरी भएको हामीलाई महसुस भएको छ र आगामी दिनहरूमा तपाईँको चाहिँ यसलाई व्यवस्थापन गरेर कसरी जाने भन्ने कुरा सोचिरहेका छौँ।
जस्तो जनजीविका त्यति कठिन छैन वार्ड नम्बर 6 को सवालमा, आम सर्वसाधारणले दैनिकी चलाउन कुनै कठिनाई बेहोर्नु परेको छ?
अहिले पनि कठिनाइको अवस्था छ। यो वडामा तपाईँको चाहिँ केही मान्छे, धेरै मान्छेहरू गरिबीको रेखामुनि रहनु भएको छ। कसैको घरमा तपाईँको चाहिँ यो कोभिड भएको बेलामा हामीले विश्लेषण गऱ्यौँ, जुन घरमा तपाईँको चाहिँ राहत दिनु पर्दैन भने त्यो घरको मान्छेले झन् राहत दिनुपर्ने अवस्था देखियो। किन भन्नुहुन्छ भने हाम्रो चाहिँ खेती गरेर खाने सबैको घरमा तपाईँको चाहिँ 3 महिना 1.5 महिना खाने पनि अन्न उत्पादन हुँदैन र बाहिरबाट नयाँसम्म आयात नगरेसम्म चाहिँ यहाँको निर्यात कम छ। त्यस कारणले गर्दा जनजीविकामा अलिक समस्या छ। त्यो समस्यालाई समाधान गर्ने गरी तपाईँ चाहिँ अब नयाँ निर्वाचित भइसकेपछि त्यो योजनाका रूपमा चाहिँ हामीले व्यवस्थापन गर्ने गरी अहिले टोल भेलाहरू पनि आयोजना गर्दैछौँ। त्यसपछि हामी गर्नेछौँ।
आगामी योजना के छन् नि हजुरका?
हामी अहिले तपाईँको चाहिँ यो वडामा निर्वाचित भइसकेपछि म आफै भन्नुपर्दा म यो वडामा आइरहँदा म अहिले तपाईँको चाहिँ हाम्रो टिमले चुनाव जितिरहेको अवस्था छैन र मैले सबै ठुलो भरपुर विकास गर्छु भनेर भन्ने अवस्था पनि मसँग छैन। किनभने हामी प्रतिपक्षको रूपमा नगरपालिकाको समग्र नगरपालिकामा हेर्दा हामीले तिनवटा मात्रै सिट जितेको छ हाम्रो पार्टीले। त्यो जितिरहँदाखेरि चाहिँ मैले प्रतिपक्षसँग लानेर सौदाबाजी गर्ने कुरा, योजना कुराहरू आउन सक्छन्, तर त्यो हुँदाहुँदै पनि यो वडामा आउने बजेटलाई मैले चाहिँ पहिलो प्राथमिकता अहिले रहेका सडकहरूलाई सुचारू गर्ने। हामी ढलान गर्न सक्दैन, हामीसँग ढलान गर्ने पैसा नपुग्न सक्छ। यहाँ रहेका विद्यालयहरूलाई चाहिँ शिक्षामा गुणस्तरमा चाहिँ अगाडि वृद्धि गर्ने र यहाँ भएको खानेपानीहरूको स्रोतहरूलाई चाहिँ संरक्षण गर्दै पानीलाई शुद्धिकरण गर्दै जनतालाई चाहिँ शुद्ध पानी खुवाउने र कृषिलाई आधुनिकीकरण गर्नेमा हाम्रो चाहिँ लक्ष्य रहेको छ।
जस्तो ढलान सडकको प्रसङ्ग यहाँले नै कोट्याइहाल्नुभयो, अहिले भइराखेका ढलान सडकहरू पनि छिया छिया छन्, त्यसको गुणस्तरमा यहाँहरूले के कदम चाल्दै हुनुहुन्छ?
अहिले भएको सडक छिया छिया पर्नुमा एकदम चाहिँ हाम्रो नगरपालिकाकै यसमा चाहिँ लापरवाही रहेको छ। हामी के भने श्रमदानको रूपमा तपाईँको चाहिँ हामीले यसलाई 30%देखि 40% जनश्रमदान राखेका छौँ। यो काम गर्ने बेलामा तपाईँको चाहिँ श्रमदान नजुटिरहेको अवस्था छ। बागलुङ बजारको अवस्थामा हेर्दा घरवासी त्यो घडेरी हुनेहरूले पैसा डोनेसन गर्ने र गाउँमा आउँदा कसैले पनि डोनेसन नगर्ने, सरकारको पैसा भन्ने र त्यो सरकारको पैसाबाट ठेकदारले काम गर्दाखेरि तपाईँको चाहिँ केही कमी कमजोरी भएका छन्। अब यसलाई हामी व्यवस्थापन गर्दै तपाईँको चाहिँ यो वर्षबाट नगरपालिकाको कार्यपालिका बैठकमा पनि मैले उठाउनेछु र परिषद पनि उठाउनेछु। अब तपाईँ श्रमदानको कुरा चाहिँ 30 होइन 10%मा झार्नुपर्छ र काम चाहिँ क्वालिटीयुक्त दिनुपर्छ भन्ने कुरा रहेको छ। अहिले समग्रमा हेर्दा यो ठाउँको मात्रै होइन, सबै ठाउँको नगरपालिकामा भएका सडकहरू र नगरपालिकाले गरेका कार्यहरूमा चाहिँ हामी त्यो कारणले गर्दा हामी तल तल परिरहेको अवस्था छ र यसलाई सुधार्नका निम्ति चाहिँ अब हामीले त्यो पहल गर्न जरुरत देखिएको छ।
अहिले पनि कैयौँ युवाहरू बेरोजगार छन्, वैदेशिक रोजगारमा जान बाध्य छन्, युवाहरूलाई स्वरोजगार बनाउन कुनै योजना बनाउनु भएको छ?
युवाहरूलाई स्वरोजगार गराउनका निम्ति अब हामीले युवा भेला गर्दैछौँ र युवाहरूको तपाईँको समस्या के हो, समस्याको समाधान के हो र हामीले चाहिँ लगानी कसरी जुटाउन सकिन्छ भन्ने बारेमा सोच्दैछौँ र अब युवाहरूलाई सकेसम्म विदेश नजानुहोस्, यहाँ केही गर्नुपर्छ भन्ने वातावरणमा हामी चाहिँ त्यो कार्यलाई अगाडि बढाउने तयारी गर्दैछौँ।
बागलुङ नगरपालिका वार्ड नम्बर 6 वासीले अबको 5 वर्षपछि 6 नम्बर वडालाई कस्तो रूपमा देख्न सक्छन्?
बागलुङ नगरपालिकाले 5 वर्षपछि यो वडालाई समुन्नत वडाको रूपमा चाहिँ देख्न सक्छन् र यो नगर तपाईँको चाहिँ बागलुङ नगरपालिकाको सबै वडाभन्दा समृद्धिको रूपमा चाहिँ अगाडि बढ्नेछ र हामी चाहिँ त्यसका लागि चाहिँ पहल गर्नेछौँ र यहाँ तपाईँको चाहिँ पर्यटन विकास व्यापक रूपमा प्रचुर रूपमा गर्नेछौँ र यहाँका चाहिँ त यहाँ हुने कुरा चाहिँ पर्यटनका कुराहरूलाई चाहिँ अगाडि बढाएर यो पञ्चकोटकै सिलसिलाबाट चाहिँ यहाँ उत्पादन र सबल वडा बनाउनको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। म र मेरो टिम तपाईँको चाहिँ अहिले त्यो कुरामा चाहिँ लगनशील रातो दिन अहोरात लाग्नुभएको छ, साथीहरू सबै लागेका छौँ। यसका लागि भोलि पानपा 6बाट अरू वडाले पनि सिक्ने गरी नयाँ कार्य गरी अगाडि बढ्ने योजना बनाएका छौँ र आगामी दिनमा तपाईँको चाहिँ अब नयाँ हामी तपाईँ कुनै सिरा होइन, राजनीतिक दल दोष होइन, यो वडाको विकास गर्दा सबैको हित हुने गरी विकास गर्नेछौँ। त्यस कारणले गर्दा यहाँको वडावासीले कुनै काममा पनि तपाईँको चाहिँ अब यो वडामा हुने गतिविधिहरू पनि तपाईँको चाहिँ उनीहरूले नेटबाट हेर्ने छन्, यहाँ हुने निर्णयहरू सार्वजनिक गर्नेछौँ हामी र सबैले यो भयो भने जनताका गुनासा हामी आउन नदिने गरी कार्य गर्नेछौँ र जनताले भोलि वडा नम्बर 6 अरूले पनि यहाँबाट सिक्ने कुराहरू गर्नेछौँ।
हामी कार्यक्रमको लगभग अन्तमा छौँ। कार्यक्रम समृद्ध बागलुङ मार्फत वार्ड नम्बर 6 वासीका बीचमा यहाँले के प्रतिबद्धता गर्नुहुन्छ अन्तमा?
वडा नम्बर 6 वासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा अब आफैले उत्पादन गर्नुपर्छ, आफ्नै पौरखमा बाँच्नुपर्छ भन्ने कुरा पहिलो प्रण गर्न म त चाहन्छु र त्यसका लागि हामीले गर्नुपर्ने सम्पूर्ण सहयोगहरू, वडाले गर्नुपर्ने सहयोगहरू र हामीले गर्नुपर्ने सहयोगहरू हामी पूर्ण मात्रामा गर्नेछौँ र हामीसँग जे छ त्योबाट चाहिँ रम्न र रमाउनको लागि चाहिँ अनुरोध गर्छु र हामी पनि जे छ त्यसैमा रम्न र रमाउनुपर्छ। हामीले चाहिँ सङ्घर्ष हो, सङ्घर्षको मैदानमा तलमाथि थोरै धेरै केही हुँदैन, सङ्घर्ष गर्दै जाने हो, सङ्घर्षको मैदान चाहिँ गर्दै जाँदा राम्रो हुन्छ र वडावासीहरू यो मानेमा ढुक्काउनुहुन्छ कि अब यो टिम आइसकेपछि वडावासीहरू तपाईँको चाहिँ सबैलाई अपनत्व गर्ने गरी यो वडालाई तपाईँको चाहिँ यस्तो पनि गर्नुभएको छ कि सबै के अरे फुलको माला बनाउनु भएको छ। हामीले देखिरहेका छौँ यहाँ गठबन्धन पनि छ, हामी एमालेहरू पनि छौँ, सबै छौँ र सर्वदलीय समिति जस्तो समिति बनेको छ र मैले अब विकास निर्माणको लागि पनि नयाँ वेका साथ सोचिरहेको छु। हामी मात्रै होइन, मैले तिनै दलको यहाँ भएका दलहरूका अध्यक्षहरूलाई पनि त्यो कमिटीमा राखेर यहाँ रहेका चाहिँ युवाहरूको कमिटी छुट्टै, महिलाको कमिटी छुट्टै, सूर्य के अरे कृषि समिति छुट्टै, स्वास्थ्य समिति छुट्टै, सबै समिति बनाएर समिति मार्फत उहाँहरूको इच्छा चाहना अनुसार काम गर्ने चाहिँ हाम्रो चाहना इच्छा छ। त्यो अनुसार चाहिँ यहाँहरूले, यहाँ वडावासीहरूले पनि हामीलाई सम्पर्क गरेर हामी यो काम गर्छौँ र उहाँहरूले चाहिँ आफ्नो अवधि राख्नुहुनेछ र हामीले त्यो काममा चाहिँ प्रेरणा दिएर चाहिँ कार्य गर्नेछौँ र वडावासीहरूले अब वडा अध्यक्षले गर्ने होइन, हामीले गर्ने हो, वडा अध्यक्षलाई सहयोग गर्ने हो र वडा अध्यक्षले हाम्रा काममा सबै सहयोग गर्नेछ र नगरपालिका समग्र नगरपालिकाले सहयोग गर्नेछ भन्ने भावना जागृत गराउने प्रति हामी लक्षित रहेका छौँ।
समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरहरूलाई पनि यो कार्यक्रममा बोल्न दिनुभयो, मेरा आफ्ना भाइहरू राख्न दिनुभयो। धौलागिरी एफएम र धौलागिरी टेलिभिजनलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
खेलकुद र युवाको क्षेत्रमा वार्ड नम्बर 6 ले गरेको लगानी र यसबाट पाएको प्रतिफल के छ बितेको 5 वर्षमा?
नमस्ते, मेरो नाम दीपक सापकोटा, बानापा 6, मेरो घर चाहिँ छापा पर्छ। वास्तवमा हाम्रो युवाहरूको लागि जब खेमराज सापकोटा अध्यक्ष भएर आइसकेपछि यहाँ चाहिँ टोल टोलमा भएका चौर खेलकुदको सन्दर्भमा भएका चौरहरूलाई सुधार गर्ने र नयाँ बालबालिकाको लागि चाहिँ नयाँ चौरहरू खन्ने काम भयो। जस्तै भेलाङखुरीको चौर खन्ने काम भयो र त्यहाँ चाहिँ हाम्रो वार्ड स्तरीय खेलहरू चाहिँ चलाइरहेको अवस्था हो। त्यसै गरेर लमगाउँको स्कुलमा पनि हाम्रा खेलहरू चलिरहे वार्ड स्तरीय। त्यसै गरेर हाम्रो बानापा छ, हाम्रो यही लरपेल यो छापामा पनि हाम्रो चौर खन्ने काम चाहिँ भयो बच्चाहरूको लागि र सिंहमा पनि हाम्रो चाहिँ तार जालीको चाहिँ काम भएको अवस्था छ।
जस्तो युवाहरूको विकासका लागि अन्य केही त्यस्ता कार्यक्रमहरू भए, ड्राइभिङ सिकाउने होइन, अन्य तालिमहरू?
हजुर, युवाहरूको लागि चाहिँ हाम्रो वडाबाट चाहिँ केही पैसा छुट्याएर तालिमहरू दिने काम गरियो र अहिले त्यही तालिम लिएपछि हाम्रो यहाँका युवाहरू चाहिँ ट्याक्सी चलाउने पञ्चकोट, बागलुङ यहाँका चाहिँ बासिन्दाहरूलाई ओसार पसार गर्ने काम चाहिँ भइरहेको अवस्था छ र आर्थिक हिसाबमा पनि सुधार भएको अवस्था छ।
जस्तो पूर्वाधारमा हेर्ने हो भने पानीको, सडकको कुराहरू बढी आउँछ, अन्य पूर्वाधारहरू, विद्यालयका पूर्वाधारहरू, सामुदायिक भवनहरू, त्यस्ता केही कामहरू भएका छन्?
हजुर, हाम्रो चाहिँ के भएको छ भने हाम्रो अध्यक्ष आइसकेपछि जुन अप्ठ्यारा बाटाहरू जुन अप्ठ्यारा जुन गौडा गौडा भनिन्छ हाम्रो चाहिँ गाउँले हिसाबमा, ती चाहिँ अप्ठ्यारा बाटाहरूमा बिचबिचमा ढलान गरेर हुन्छ कि कसरी हुन्छ, तिनीहरूलाई हरेक टोलमा चाहिँ ट्याक्सीहरू जाने चाहिँ भएको अवस्था छ। हाम्रो भेलाखुरी केही अलि माथिको बेल्टमा चाहिँ अलि जाने अवस्था त्यो अलि नभएको जस्तो देखिन्छ, नभए हरेक टोलमा चाहिँ ट्याक्सीहरू बानपा छको टोल टोलमा जान्छन्।
जस्तो मैले अरू पूर्वाधारको कुरा गरेको थिएँ, विद्यालय, सामुदायिक भवन त्यस्तो बने।
हजुर, विद्यालयको हिसाबमा चाहिँ हाम्रो अहिले लहरपिपल स्कुल नमुना विद्यालयको रूपमा चाहिँ चलाउने भनेर जुन चाहिँ सुधार पनि भएको छ। त्यहाँ चाहिँ विद्यार्थीहरू कम थिए र अहिले चाहिँ जब पढाइ राम्रो भइसकेपछि हाम्रो विद्यार्थीहरू अत्याधिक रूपमा चाहिँ बढेको अवस्था छ र हाम्रो अभिभावकहरू पनि सन्तुष्टि भएको अवस्था छ।
लामो समयपछि जनप्रतिनिधिहरू आए, 5 वर्ष काम भइसकेको छ। यो वार्ड नम्बर 6 मा यो 5 वर्षको बिचमा के के कामहरू भए, यसबाट यहाँहरूलाई सुविधा चाहिँ के भयो?
धन्यवाद। मेरो नाम मानबहादुर केसी, 12 नम्बर 6 लहरेपिपल निवासी। अब वास्तवमा 6 नम्बर वार्डमा सरसर्ती हेर्दाखेरि विकास निर्माण कामहरू अत्याधिक भएको हामीले महसुस गरेका छौँ। किनभने पछि अब खानेपानी पनि करिब करिब चाहिँ अब तितौरेको 6 किलोमिटर र यता मालिकाको डौडे पानी 3 किलोमिटर, यति डिस्टेन्सबाट चाहिँ यहाँ पानीका स्रोतहरू लिएर अब त्यसलाई चाहिँ अब एउटा करिब करिब 3 टोलमा सीमा, भिल्लाखुरी, सल्लेफुर्क, सानो लङ्गाउँ अनि खाडा, यो टोलमा चाहिँ एक घर एक धारा सुचारू रूपले सञ्चालन हुँदै आएका छन्। र एउटा समस्या के रहेको छ भने वास्तवमा चाहिँ मुहान 6 किलोमिटर टाढा भएको कारणले गर्दाखेरि वर्षाको समयमा र यो बिचबिचमा चाहिँ टुटफुट हुने भएको कारणले गर्दाखेरि त्यसलाई मर्मत गरेर ल्याउँदा अब हिँडेर जाँदा धेरै टाढा भएको हुनाले केही असुविधा त्यो देखा परेको छ। र वास्तवमा यसलाई अझै व्यवस्थापन गर्नको लागि चाहिँ धेरै नै कसरत गर्नुपर्ने छ। जनप्रतिनिधि अब उपभोक्ताहरूले चाहिँ कसरत गर्नुपर्दछ। किनभने पछि वास्तवमा अहिले यसलाई एउटा सिस्टममा ल्याइसकिएको छैन। किनभने अब सीमाको 120 घरले चाहिँ एक घर एक धारा पानी त पिउनु भएको छ, त्यसलाई चाहिँ एउटै मूलधार समितिमा चाहिँ समावेश गर्न सकिएको छैन भन्नुभन्दा पनि गत वर्ष मात्र त्यहाँ चाहिँ अब त्यो चाहिँ एक घर एक धारा सञ्चालन भयो। अनि त्यसपछि अब यही कार्तिक मङ्सिरमा सकिएको हो र अब एउटा मूल समिति गठन गरेर अब त्यसलाई चाहिँ अब एउटै धारमा लिएर अनि करिब करिब अब यो सबै प्लस गर्दाखेरि एक घर एक धाराको पानी पिउने करिब करिब 400 कुरिया यहाँ भइसकेको छ। र त्यसैको सवालमा अनि गएर चाहिँ यो तितौरेको पानी चाहिँ अहिले लहरी पिपल, छाप अनि गएर ठुलो लङ्गाउदेखि माथि र सम्म चाहिँ पानी चाहिँ वितरण भएको छ। तर एक घर एक धाराको सिस्टम छैन। एउटा सार्वजनिक ठाउँमा चाहिँ धारो बनाएर उहाँहरूले चाहिँ पिइराख्नु भएको छ। र अब पानीको सवालमा एउटा चाहिँ 3 महिना अब यो फाउन चैत वैशाख अब यो पानी आकाशबाट बर्स्यो, मुहानहरू बढ्न सुरु गरे। अब चाहिँ त्यही पानीका लाइनहरू र मुहानलाई चाहिँ क्लियर गरेर लिने हो भने अब पानी चाहिँ फागुनसम्म चाहिँ यसलाई एउटा सिस्टमेटिकल्ली चाहिँ अब राम्रो तरिकाले व्यवस्थापन गरेर लैजाने हो भने यो 9-10 महिना चाहिँ अब यहाँका उपभोक्ताहरूले चाहिँ राम्रो एउटा स्वच्छ पानी चाहिँ लेखो चिसो पानी पिउन पाउनुहुन्छ। 3 महिना यहाँ चाहिँ समस्या हुन्छ। र पिउने पानीको सवालमा हजुर होस्।
अब छोटो छोटो छोटोमा सकिदिनुहोस् है।
अब अनि गएर विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि चाहिँ विद्यालयको नजिकै एउटा बोर्डिङ सञ्चालन भइराखेको थियो र जबकि खेमराज सापकोटा नवनिर्वाचित भएर चाहिँ आउनुभयो, उहाँले आएपछि त्यहाँ चाहिँ त्यो बोर्डिङका विद्यार्थीहरू र त्यहाँका शिक्षकहरू सहितलाई चाहिँ स्कुलमा लगेर कम्बाइन गरेपछि बोर्डिङ चाहिँ उठेर गयो र नगरपालिकाले पनि हामीलाई ठुलो सहयोग गर्यो र अहिले आएर बस नगरपालिकाको र विद्यालयको सहयोगमा चाहिँ अब बस पनि सञ्चालन छ र शैक्षिक स्तर पनि यो लकडाउनले गर्दाखेरि केही फरक पर्न गएको र तर चाहिँ शैक्षिक स्तर सरहरूले को मिहिनेत अनुसार स्कुलको वातावरण र शैक्षिक गुणस्तर पनि वृद्धि भएको हामीले अनुभूति लिएका छौँ।
नाम भनेर सुरु गर्नु है। जस्तो कृषि पर्यटनको क्षेत्रमा वार्ड नम्बर 6 ले 5 वर्षमा गरेको लगानीले चाहिँ के नतिजा देख्नुहुन्छ यहाँले?
ल हजुरहरूलाई धन्यवाद। मेरो नाम जितबहादुर कार्की, बानापा 6, मेरो सेन्टरमै पर्छ, स्कुलदेखि नजिक पर्छ घर। र यो पर्यटनको क्षेत्रमा भन्नुहुन्छ भने यो बानापा 6 को सेरोफेरोमा यो पञ्चकोट निर्माण हुँदा यो संसारकोट पनि यताउति हुँदैछ, पदमार्ग पनि विस्तार हुँदैछ। अहिले 28-30वटा ट्याक्सीहरू गर्छन्। आन्तरिक पर्यटकहरू दिन प्रतिदिन बढ्ने क्रम एकदम वृद्धि भइरहेछ र हामीहरूलाई यस्ता होमस्टेको यताउति समस्या छ, अब बिस्तारै बिस्तारै गर्नुपर्ने अवस्था छ। र साँच्चै
होइन, हामी धेरै ठाउँमा गयौँ होइन, धेरै ठाउँमा के देखिन्छ भने गाउँका घरहरू खाली हुने, बजार सर्ने, बसाइ सर्ने, कस्तो छ हजुर यहाँ बसाइ सराइ कस्तो छ?
हजुर,
अहिले बजारतिर घर बनाउनेको सङ्ख्या अलि घट्दो छ कि बढ्दो छ कि कस्तो भएको छ?
अहिले बजारतिर घर बनाउनेको धेरै विस्थापित भएका छन्।
हजुर।
अहिले माथिदेखि लिएर माथि तितौरीदेखि लिएर यहाँदेखि कुना कुनामा पनि आरसिसी घरहरू बनेका छन्। जस्तै तितौरीका कुना कुनामा, भ्यापखराको कुना कुनामा, जस्तै अहिले बजारका केही घडेरीहरू पनि यहाँका मान्छेहरूले बेच्न खोजेका छन्, बिक्री भइराखेका छैनन्। मान्छेले यतै स्वतन्त्र हावामा यतै रमाउन खोजिराखेका छन्, स्वच्छ हावापानीमा। र यो पञ्चकोटले गर्दाखेरि हामीहरूलाई पनि बजार कतै नझरौँ कि जस्तो यहीँ एकदमै चितवन गएर केही वर्ष पहिला गएका मान्छेहरू पनि यहाँ विस्थापित भएर फेरि यतै आएर किन्न खोजिरहेका छन्, यहाँ बस्न खोजिरहेका छन्। र अहिले हामीले पञ्चकोटले गर्दाखेरि हामी धेरै रमाइलो मानिरहेछौँ र यसको पञ्चकोटको विकास छिटो गरिदियोस्, राज्यले छिटो गरिदियोस्, राज्यको आँखा परोस् भन्ने हाम्रो यहाँको स्थानीय जनताको उमा छ।
कार्यक्रम हेरेर साथ दिनुहुने तपाईलाई धन्यवाद। कार्यक्रममा सहभागी भएर विचार राख्ने सबैलाई धन्यवाद। उत्पादनमा सहयोग गर्ने बागलुङ नगरपालिकाप्रति आभारी छौं। कार्यक्रम अवधिभर प्राविधिक कक्षबाट सघाउ पुर्याउने प्राविधिक मित्र दिलीप पटेललाई धन्यवाद। कार्यक्रमको अर्को नयाँ श्रृङ्खलासम्मको लागि हाम्रो नगर राम्रो नगर युनिटसँगै म अस्मिता थापालाई पनि बिदा दिनुहोस्। नमस्कार।